Hi everyone, नमस्ते, welcome back to my channel. आज धेरै पछि चाहिँ हजुरसँग यसरी कुरा गर्न पाएको छु, एकदमै धेरै खुसी लागेको छ। कि अलिअलि बिजी भएको कारणले गर्दा चाहिँ यसरी डाइरेक्ट हजुरसँग लाइभमा आएर चाहिँ बोल्न पाएको थिइनँ, I mean यसरी भिडियोमा बोल्न पाएको थिइनँ। त्यसको लागि चाहिँ एकदम I'm sorry. म बिजी भएको बावजुद पनि मैले भिडियोहरू चाहिँ पोस्ट गरेको थिएँ, रेकर्डिङ गरेर यसरी अगाडि आएर नआइकन, अथवा जस्ट मैले टाइटल मात्रै राखेर पोस्ट गर्दा नै हजुरले एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै आभारी छु। आज चाहिँ मैले अब हाम्रो दीपावली आइसकेको छ अनि धेरै चाहिँ मैले फेस आर्टहरू बनाइरहेको थिएँ यति बेला, अनि अब चाहिँ म मेकअप लुक्स बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, अलि टाइम मिलाएको थिएन, आज फाइनली टाइम मिल्यो, त्यसको लागि I'm so happy. आज चाहिँ मैले दिवाली मेकअप लुक्स लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्ने चाहिँ लुक्स। अनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब my channel. अनि भिडियो कस्तो लागिरहेको छ, के कस्तो कमी कमजोरी छ, प्रतिक्रियाहरू दिनलाई नबिर्सिनु होला। हजुरको मायाको चाहिँ एकदमै आभारी हुनेछु। Thank you so much guys. खुसीको कुरा के हो भने चाहिँ मेरो अहिले चाहिँ मेरो 400 समथिङ सब्सक्राइबर पुग्नु भएको छ, त्यसको लागि एकदमै धेरै खुसी छु। Now day चाहिँ अलिकति बिजी भएको कारणले गर्दा चाहिँ मैले आफ्नो च्यानलहरूलाई अलिक प्रमोट गर्न पाइरहेको छैन, तैपनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै एकदमै धेरै आभारी छु। आशा छ हजुरहरूलाई यो भिडियो नै मनपर्नेछ र आफ्नो आफ्नो साथीहरूलाई यो भिडियो देखाउनु हुनेछ र सब्सक्राइबरहरू बढ्नेछ भन्ने एकदमै धेरै आशा लिएको छु। Let's start the video. फर्स्टमा चाहिँ बेनिफिटको पोर प्रोफेसनल प्राइमर लगाउँदैछु। यो प्राइमर सेट हुने बेलासम्म चाहिँ म आइब्रोज र आई मेकअप गर्छु। यसको लागि चाहिँ म एज युजल सेम नै छ। मैले चाहिँ ब्राउन सेड युज गरेको थिएँ डिफ्रेन्ट वेट एन्ड वाइल्डको, तर त्यति धेरै सुट गरेन मलाई, सो मलाई चाहिँ ब्ल्याक नै मन पर्यो। यो म्याकको जेल नै लिइरहेको छु। पहिला स्पुलीले आफ्नो आइब्रो कुन डिरेक्सनमा छ त्योलाई कोरेपछि अनि बल्ल सजिलो हुन्छ बनाउनलाई। चाहिँ कतै बढी भएको छ भने चाहिँ ब्लेन्ड भएर इक्वल्ली हुन्छ। हजुरहरूले आइब्रो जेल लगाइसकेपछि एकचोटि स्पुलीले फेरि कोर्नुभयो भने चाहिँ एकदम नेचुरल लुक्स देखिन्छ। मेरो आजको ड्रेस चाहिँ गोल्डन रेड, अरू कलर पनि मिक्स एन्ड म्याच छ, तर म चाहिँ गोल्डन एन्ड रेडको कम्बिनेसन बनाउँदैछु आइजमा चाहिँ। Let's see के हुन्छ। यो एएलएफ प्यालेटबाट यो लिँदैछु लाइट सेड।
हल्का यो राइट ब्राउन सेड, हल्का यो रेड, इनर कर्नरमा रेड लगाएँ, गोल्डन यसरी लिएर आएको छु। त्यो फ्ल्याट ब्रस चाहिँ मलाई इजी लाग्यो अर्को फ्लफी भन्दा यो ग्लिटर लगाउन चाहिँ। अब यो सफा ब्रसले ब्लेन्ड गर्छु, मस्तै लाइन नदेखियोस् भनेर। आइलाइनर, तलको भाग सफा गर्छु। अब L'Oreal Paris mascara, lower lash लाइनमा liner, now time for face. चाहिँ मेबेलिनको दुईवटा छ, एउटा चाहिँ यो पोर्ट म्याट भन्ने छ, एउटा सुपर स्टिच। आज म यो युज गर्दैछु, प्रायः जस्तो यो युज गर्थेँ, यो पनि युज गर्छु, तर यसलाई चाहिँ कम युज गर्थेँ भने अब यसलाई पनि युज गर्नुपर्ने भएको छ। आज चाहिँ फिटमीको युज गर्दैछु। अनि मेरो यहाँ चाहिँ एकदमै बढी यो रेड छ, यसमा चाहिँ like I don't have corrector होइन। अनि म चाहिँ आज यो हल्का ग्रिन कलरको स्याडोलाई चाहिँ यसरी लगाएर यसलाई चाहिँ यसरी छोप्छु। यो माथि यो कन्सिलर लगाउँछु। अब फाउन्डेसन लगाउँछु।
स्लोली ब्लेन्ड गर्नु होला। एले गर्लको यो उ लाउँदैछु कन्टुर। ब्लस लाउँदैछु। हाइलाइटर रेड ब्युटीको। अहिले चाहिँ मैले पाउडर हाइलाइटर युज गर्थेँ, आज चाहिँ यो वाला युज गर्दैछु लिक्विडमा। मैले लिपस्टिक चाहिँ यो भनेर देखाएन, किनभने चाहिँ मैले दुई तिनवटा मिक्स गरेँ, त्यही भएर चाहिँ यो कलर आयो। Now finally face spray, I mean makeup spray. Now I have to change my clothes and make my hair and then I'll go back. मैले चाहिँ यसमा यो स्कर्टमा चाहिँ रेड कलरको यो स्वेटरलाई म्याचिङ गरेँ। यो गोल्डन कलरको सलमा चाहिँ यो रेड एन्ड गोल्डनको मिक्स एन्ड म्याच छ, त्यसले गरेँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई यो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ। र आशा छ हजुरलाई यो भिडियो लुक्स मन पर्यो, यो मेरो ड्रेसिङ स्टाइल मन पर्यो भन्ने आशा लिएको छु। अब चाहिँ कोसिस गर्नेछु यसरी नै हजुरहरूसँग इन्टरेक्ट गरिराख्न पाऊँ भनेर समय भएसम्म एकदमै कोसिस गर्नेछु। त्यति भन्दै आजको लागि बिदा हुनुपर्नेछ।
Thank you so much once again. एकदमै धेरै, एकदमै धेरै माया देखाइराख्नु भएको छ, अझै पनि माया देखाइरहनुहोस्। तपाईँहरूको सबैको मायाको चाहिँ एकदमै धेरै आभारी हुनेछु। Thank you so much. Stay safe, stay happy, stay healthy. I love you so much and happy Diwali.